मेरो अलिकति त्यतिखेर समस्या, आफ्नै समस्या थियो, त्यो कारणले म प्रोग्राममा हिँड्न पाएको थिइनँ कि प्रोग्रामहरू धेरै आउँदा आउँदै पनि म आफ्नै कारणले गर्दा गएको थिइनँ।
हजुर हजुर।
त्यसो हुँदाखेरि ज्योति मगर चिनिनु भयो। तिमीले मलाई पार्यौ नि पिरालो, यता पनि पिरालो उता पनि पिरालो, यता पनि पिरालो उता पनि पिरालो, चोरी खान पल्केको यो ठाडे बिरालो, चोरी खान पल्केको यो ठाडे बिरालो।
प्रकाश कटुवालसँग यहाँको धेरै सहकार्य भएको थियो र पछिल्लो समय यहाँको सहकार्य अलिक कम देखिएको छ, केही सम्बन्ध चिसिएको फाटेको थियो? दर्शकवृन्द, यी विभिन्न हाइलाइट्स र यी विभिन्न झलकहरू हेरिसकेपछि थाहा पाइसक्नु भएको छ आजका हाम्रो कार्यक्रमको अतिथि को हुनुहुन्छ भनेर। यहाँले देखिसक्नु भएको छ फ्रेममा एउटा साडीमा सजिनु भएको छ, चर्चित गायिका पनि हुनुहुन्छ। उहाँको यो हाइलाइट्सबाट, उहाँको आवाजबाट यहाँले चिनिसक्नु भएको छ। हामीसँग श्रीदेवी देवकोटा हुनुहुन्छ। पछिल्लो समय उहाँका गीतहरू बजारमा एकपछि अर्को गर्दै चर्चाको शिखरमा पुगिरहेका छन्। आज उहाँसँग हामी विशेष तीज विशेषमा केन्द्रित रहेर र समग्र गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
Thank you so much.
के छ हालखबर, आराम हुनुहुन्छ कि?
हजुर, एकदमै ठिक छु।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ?
हजुर हजुर।
यो तिजमा कति गीत गाउनुभयो यहाँले?
यो तिजमा मेरो एउटा आफ्नै हो, ओलीबाको रेल भन्ने आइसक्यो बजारमा।
हजुर हजुर
त्यसपछि अर्को हाम्रो विश्वास नेपाल दाइले दिनुभएको थियो त्यो रवि दाई, त्यो चाहिँ भोलि शुक्रबारदेखि आउँदैछ।
हजुर।
त्यस्तै गरी अर्को एउटा दिदीबहिनीकै तिज, तिनवटा।
भनेपछि तिनवटा गीत गाउनुभयो तिजमा।
हजुर हजुर
अब प्रसङ्ग सुरुमा ओलीबाको रेलबाट जाउँ। यो गीत कस्तो हो, कसरी बन्यो? एउटा यहाँले देशकै ठुलो मान्छेलाई विषयवस्तु बनाएर गीत गाउनु भएको छ, के छ यो गीत गाउँदाखेरि कस्तो भइरहेको छ?
हजुर। यस्तो अब ओलीबाको रेल भन्नलाई अब ओलीबाको रेल भनिएको छ, तर त्यसमा हामीले जुन राजनीतिक घुसाएको छैन भिडियोमा चाहिँ होइन।
हजुर।
अब ओलीबाले रेल आउँछ भन्नुभएको हुनाले हामीले पनि आउँछ भन्ने आशाले, आउँछ कि भन्ने आशाले चाहिँ ओलीबाको रेल कहिले आउँछ त भन्ने विषयमा चाहिँ यो गीत बनाइएको छ। हजुर।
भनेपछि अलि आएन, त्यस कारणले एउटा सचेतनामूलक दबाबमूलक गीत हो कि भन्न मिल्छ?
दबाब भन्नाले अब आइदिए हुन्थ्यो भन्ने, जति पनि हामी नेपालीलाई चाहिएको छ होइन, नेपालमा आवश्यक परेको चिज हो, उहाँले आउँछ भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि आइदियोस् र अहिलेसम्म आएन, किन आएन, कहिले आउँछ त भन्ने विषयमा चाहिँ यो गीत बनाएको छ।
गीत कसले बनाएको, गीतको बारेमा केही?
यो गीत चाहिँ हाम्रो खेम सेन्चुरी भाइको लय शब्द छ अनि हाम्रो आदरणीय दाजु चन्द्र शर्मा दाईको र मेरो आवाजमा रहेको गीत छ।
हजुर
हाम्रो चाहिँ अब यो मेरो आफ्नै YouTube channel Sridevi Devkota YouTube च्यानलबाटै बजारमा ल्याएका छौँ।
हजुर। जस्तो अब यहाँलाई एउटा विषय सोध्न चाहेँ, जस्तो प्रकाश कटुवालसँग यहाँको धेरै सहकार्य भएको थियो र पछिल्लो समय यहाँको सहकार्य अलिक कम देखिएको छ, केही सम्बन्ध चिसिएको फाटेको त के?
होइन होइन, हाम्रो सम्बन्ध पहिला जस्तो थियो त्यस्तै छ होइन। हामी धेरै ठाउँमा मिटिङहरू भयो, अब उहाँको दोहोरीतिर पनि हामी पारिवारिक सबै फ्यामिली नै जान्छौँ होइन।
हजुर
सम्बन्ध चिसिएको होइन कि अब कहिले उहाँसँग गरिन्छ कहिले कोसँग, अब हुन्छ नि सबैसँग गरौँ भन्ने इच्छा हुन्छ, त्यो कारणले हो, नत्र हाम्रो सम्बन्ध पहिला जस्तो थियो त्यस्तै छ।
हजुर। तर दर्शकले जति यहाँलाई प्रकाश कटुवाल र यहाँका गीतहरू जति मन पराउनु भएको थियो सुरुवाती क्षणदेखि, अहिले अलिक कम आएको हो कि बजारमा भनेर त्यस्तो लागेको छ मलाई।
हजुर। अहिले चाहिँ कमै आएको, किनभने 2-3 वर्ष ग्याप भइसक्यो होइन।
हजुर।
उहाँले पनि अब आफ्नै साथीहरूसँग गर्नुभएको छ, अब मैले पनि मेरो आफ्नै साथीहरूसँग गरेको छु। अब उहाँले पनि मसँग सबै गर्नुपर्छ भन्ने पनि छैन, मैले पनि छैन होइन। त्यसो हुँदाखेरि अब आफूले अब जोसँग इच्छा हुन्छ, जोसँग मिलिन्छ त्यो अनुसारले गर्ने गरिन्छ, उहाँसँग नगर्ने भने होइन, फेरि पनि गरिन्छ।
फेरि सहकार्य हुनसक्छ।
हजुर, हुनसक्छ नि, अवश्य हुन्छ।
3 वर्षै ग्याप भयो त्यसो भने।
भयो, 3 वर्ष भयो।
भनेपछि त अब सोझो हिसाबले सोच्दा नपो दर्शकहरूलाई त यिनीहरूले किन सँगै गीत गाउँदैनन् भन्ने त हुनसक्छ नि।
त्यो हुन्छ हुन्छ एकदमै। उहाँको र मेरो पहिला त वर्षमा 3-4वटा गीत आउँथ्यो होइन।
हजुर।
अहिले चाहिँ 3-4 वर्ष ग्याप हुँदा चाहिँ भन्नुहुन्छ, धेरैले भन्नुहुन्छ तपाईँहरू दुईजना झगडा परेको भन्नुहुन्छ होइन, तर हामी चाहिँ त्यस्तो होइन।
कि बिचमा कुरो लुकाउनु भएको त होइन नि?
होइन होइन, कहाँ लुकाउने, उहाँलाई नि सोध्न सक्नुहुन्छ। हामी त्यस्तो केही पनि छैन। हामी मैले भने नि उहाँको राजधानी टप राजधानी दोहोरी पनि छ होइन, अहिले पनि भर्खर सञ्चालन गर्नु, त्यहाँ पनि अस्ति भर्खरै गएर आएको हामी।
हजुर।
हाम्रो जस्तो पहिला थियो त्यस्तै छ सम्बन्ध।
धेरै गीत गाउनु उहाँसँग, कतिवटा गीत गाउनुभयो?
उहाँको मेरो त गाएँ होला, अब सबै टोटल गर्दा 15-20वटा त भयो होला।
15-20वटा।
हजुर
त्यो सबै गीत चर्चामै छन् फेरि उहाँसँग, होइन?
एकदमै। हजुर।
उहाँसँग सुरुमा गाएको गीत कुन हो तपाईँको?
उहाँसँग सुरुमा गाएको चाहिँ 2071 सालको तिज गीत कनाइदेऊ न भाइ भन्ने।
हजुर। कनाइदेऊ।
हजुर।
त्यो गीतले पनि धेरै चर्चा कमायो।
एकदमै त्यो गीतले चर्चा कमायो 71 सालमा।
हजुर
त्यसपछि चाहिँ 72 सालको ढाडी बिरालो भयो, अनि फेरि चोर बिरालो पल्क्यो भयो होइन।
हजुर हजुर
उहाँको र मेरो धेरै छ, साँढे गोरु भयो, धेरै छ उहाँको र मेरो हिट गीत छन्।
हजुर।
हजुर, एउटा गीत यतिखेर सुनाउनु न, पहिलाको गीत सुनाउनु, त्यसपछि फेरि हामी अब ओलिबाको रेल पनि सुन्नेछौँ, लगायतका अर्को तपाईँले रवि दाईको विषयको गीत पनि छ, हामी सबै गीत सुन्नेछौँ।
हजुर हजुर हजुर।
एउटा गीत सुनाइदिनु यतिखेर।
उहाँको र मेरो पहिलो चाहिँ अब कनै देऊ न बाई हो है।
हजुर।
मेरो त पिठ्यौमा बेसारी चिलायो, जुम्रा पो पर्यो कि चाया पो पर्यो कि, मलाई कनाइ देऊ न बाई, मलाई कनाइ देऊ न बाई। हजुर, यो गीत थियो। हजुर
जस्तो त्यतिखेरका तिजका गीतहरूमा अलिकति तपाईँको ढाडे बिरालो यो गीत अलिकति विवादमा पनि आयो, एउटा मौलिक गीतहरू आउनुपर्ने ठाउँमा भनेर अलिकति विवाद पनि आएको थियो होइन?
हजुर हजुर। यस्तो हुन्छ कि अब कुनै पनि गीत चल्यो भने त्यसको पछाडि के छ, चलेन भने जति भनौँ न भाका जुधोस् लय जुधोस् कसैलाई मतलब छैन।
हजुर।
यदि त्यो गीत चल्यो, अब भिडियो पनि अब त्यस्तै अनुसार भयो भने के छ त त्यसभित्र भन्ने मात्रै हो। अब अलिकति त्यसमा चाहिँ ड्रेसको कुरा पनि थियो, अलिकति छोटो हो होइन, नभएको होइन। त्यसको ड्रेसको सबै अब फिक्स म आफैले गरेको हो। त्यसो हुँदाखेरि गीत एकदमै हिट भयो। त्यसो हुँदाखेरि के छ कसो छ भन्ने अब खुट्टा तान्ने प्रवृत्ति त एकदमै छ नि, त्यसले गर्दा गीत एकदम हिट। त्यसले गर्दाखेरि अलिकति विवादित हो कि भन्ने विषय मात्रै हो, तर त्यो होइन, गीत चलेको कारणले। हजुर।
जस्तो श्रीदेवी देवकोटा गीतहरू अलिक बढी उत्ताउला खालका गीत मात्रै हुन्छन् भनिन्छ, तर यहाँले गाएका गीतहरू त्यस्ता मौलिकता गीतहरू छन् छैन?
कति छन् कति छन् नि, तर चलेनन् नि। मैले भने नि चल्नको लागि अब त्यस्तै भिडियोहरू बनाउनै पर्यो, गीत बनाउनै पर्यो होइन, लगानी अनुसारको गरिन्छ।
हजुर। हजुर।
म्युजिक भिडियोमा पनि एकदम म्याक्सिमम् खर्च गर्छु कि म चाहिँ होइन।
हजुर।
त्यो गरिसकेपछि राम्रो होस् न भन्ने चाहना हुन्छ। त्यसो हुँदाखेरि कति धेरै छन् मौलिक गीतहरू, तर कुनै पनि चलेनन्, त्यसले मलाई चिनाएन, तर यी गीतले चाहिँ मलाई चिनायो।
हजुर। जस्तो ढाडे बिरालोको प्रसङ्ग अलिकति कोट्याउँ, त्यो गीत पनि सुनाइदिनुहोस्। अब यहाँलाई बढी चिनाएको गीत नै ढाडे बिरालो होइन?
हजुर एकदमै हो, 2072 सालको गीत हो है, त्यही गीत गाउँछु त म चाहिँ।
हजुर। हुन्छ।
हाय सपिङ गर्न जाम भनेर पर्छौ सधैँ हैरान, सपिङ गर्न जाम भनेर पर्छौ सधैँ हैरान, छाडा हुँदै गएको अचेल तिम्रो पैरान, तिमीले मलाई पार्यौ नि पिरालो, यता पनि पिरालो उता पनि पिरालो, यता पनि पिरालो उता पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो। हजुर
यो गीतले अलिक बढी नोटिस ज्योति मगरलाई गराएको जस्तो गायिकालाई भन्दा जस्तो लाग्छ हामीलाई, यहाँलाई त्यस्तो लाग्छ लाग्दैन?
हजुर हो। अब ज्योतिजीलाई हामीले नै अब म्युजिक भिडियोमा खेल्नको लागि राखेका छौँ होइन। म्युजिक भिडियोमा उहाँलाई नै हामीले राखेको हो।
हजुर।
ज्योतिजी मोडल पनि अब गायिका पनि हुनुहुन्छ होइन।
हजुर।
उहाँले जति स्टेजमा जानुहुन्छ या गीत गाउनुहुन्छ, उहाँलाई प्लस पोइन्ट धेरै भएको ढाडे बिरालोबाट नै उहाँ धेरै चिनिनु भएको होइन। हुन त पहिला नै हुनुहुन्थ्यो, प्लस धेरै नै चिनिनु भएको, 90% त उहाँ ढाडे बिरालोबाट चिनिनु भएको।
हजुर।
मेरो अलिकति त्यतिखेर समस्या, आफ्नै समस्या थियो, त्यो कारणले म प्रोग्राममा हिँड्न पाएको थिएन कि प्रोग्रामहरू धेरै आउँदा आउँदै पनि म आफ्नै कारणले गर्दा गएको थिइनँ।
हजुर। हजुर।
त्यसो हुँदाखेरि ज्योति मगर चिनिनु भएको। हजुर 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 हजुर
बढी मात्रामा उहाँलाई नोटिस गर्यो होइन त? थोरै यहाँको अब तिजको यो माहौलमा पनि छौँ, विशेष यहाँका तिजका गीतहरू नै धेरै निस्के बजारमा होइन?
हजुर हजुर हजुर
तिजका गीत बाहेक अन्य गीतहरू पनि यहाँका छन् त, तर बढी तिजका गीतबाट यहाँ नोटिस हुनुभयो।
हजुर हजुर।
यहाँको माइती चाहिँ कता?
मेरो पाल्पा।
पाल्पा।
हजुर।
यो तिजमा जानुहुन्छ?
गइँदैन, पाल्पा नगएको त धेरै वर्ष भइसक्यो होइन। अब तिजमा प्रायः जसो अब कि त प्रोग्राममा गइन्छ कि काठमाडौँ बाहिर भइन्छ कि नेपाल बाहिर भइन्छ। त्यो कारणले गर्दाखेरि यसपालि पनि जाँदिनँ। अब बर्खाको बेला छ, पहिरो जान्छ के हुन्छ, फेरि प्रोग्रामहरू फिक्स गरिसकेको छु 8-10 वटा ठाउँमा होइन।
हजुर।
त्यसले गर्दाखेरि तिजमा त गइनँ, दसैँमा चाहिँ गइन्छु होला।
जानु पाइएन। हजुर। पाल्पाको कुन ठाउँ हो ठ्याक्कै?
पाल्पा मेरो पूर्व खोला भन्छ होइन, जल्पा पूर्व खोला भन्ने ठाउँमा।
हजुर। को को हुनुहुन्छ त माइतीमा? तिजको बेला त सम्झिनै पऱ्यो नि साथीभाइहरू।
माइतीमा मम्मी बुवा मात्रै हुनुहुन्छ अहिले माइती घरमा चाहिँ।
हजुर।
दाजुभाइ दुईजना कोरिया हुनुहुन्छ, दिदीबहिनी हामी तिनजना यहाँ छौँ, त्यसमध्ये म कान्छी, अर्को दिदी उहीँ पाल्पा हुनुहुन्छ।
हजुर। हजुर। ए भनेपछि जे होस् बाल्यकालका साथीहरूको याद त अब जान नपाए धेरै आउँछ होला
हजुर। ए एकदमै आउँछ, धेरै साथीहरू पनि काठमाडौँमै हुनुहुन्छ होइन, कोही कता कोही कता बिहे गरेर अनि आउँछ नि, बेसरी याद आउँछ।
हजुर।
कति रमाइलो गरिन्थ्यो माइत हुँदाखेरि।
हजुर।
अझै त्यो रमाइलो जति गरे पनि अहिले हामीले गर्न सकिरहेका छैनौँ होइन।
हजुर।
अलि धेरै बिजी के घरि के बिजी घरि के बिजी भइन्छ। त्यति बेला त अलिकति आफ्नो पढाइ सकेर केही गरेर एउटा रमाइलोमै सीमित भइन्थ्यो नि। अहिले चाहिँ बिजीको कारणले गर्दा जति दिनुपर्ने टाइम दिनपर्ने साथीहरूलाई त्यो रमाइलोमा दिन सकेको छैन चाहिँ।
हजुर। हजुर।
हजुर
अब छोटो ओलिबाको रेल गीत अघि पनि अलिकति प्रसङ्ग आइ नै हाल्यो, कस्तो छ गीतको मार्केट रेस्पोन्स, कतिको रुचाएको छ, युट्युबमा कति गएको छ?
हजुर। युट्युबमा अहिले 10 लाख पुग्न लागेको छ होइन आजको दिनसम्म।
हजुर। हजुर।
अब 2 हप्ता हाराहारीमा छ होइन।
हजुर
एकदमै मैले यति जाला भनेर सोचेको पनि थिएन होइन, यति हिट होला भनेर सोचेको पनि थिएन। अब कारणवश हिट भयो, एकदम खुसी छु, सोचे जस्तो भएको छ होइन, त्यसले गर्दा खुसी छु।
हजुर,
ओलिभाको रिल चाहिँ 10 लाखको हाराहारीमा छ।
हुन्छ, एकचोटि सुनाइदिनुहोस् न हाम्रो दर्शकलाई।
ए हस्। जान मन थियो रेलैमा चढी, मायालुलाई भेट्न जाम कसरी। जान मन थियो रेलैमा चढी, मायालुलाई भेट्न जाम कसरी। ओलीबाको रेल कहिले आउँछ, नक्कलेको छलीकोले सताउँछ, ओइ नक्कलेको छलीकोले सताउँछ।
निकै मिठो स्वरमा सुनाइदिनु भयो। तिजमा व्रत बस्नुहुन्छ कि बस्नुहुन्न तपाईँ?
एकदमै बस्छु व्रत, अब पानी नखाएर त्यो फलफुल नखाएर त सक्दै सक्दिनँ म होइन। अब प्रोग्राममा हिँड्नुपर्छ, गाउनुपर्छ, त्यसो हुँदाखेरि पानी खाएर फलफुल खाएर चाहिँ गर्छु, व्रत नै गर्छु।
हजुर, गर्नुहुन्छ।
हजुर
त्यही त, कतिपय नारीहरू व्रत बस्ने कुराहरूमा अब विभिन्न विचारहरू छन्, तपाईँको विचार चाहिँ व्रत बस्नुपर्छ?
हजुर हजुर हजुर। होइन, व्रत अब बस्न सके बस्ने हो, बस्नै नसके त आफ्नो स्वास्थ्य हेरेर हुन्छ। त्यसो हुँदाखेरि सकेसम्म बस्दा राम्रो भन्छु मैले चाहिँ, अब जसरी सकिन्छ त्यसरी बस्दा राम्रो हुन्छ।
हजुर, जस्तो अहिले के छ अब तपाईँको, आज हामी घरमा पनि आएका छौँ, तपाईँका धेरै सम्मानहरू अवार्डहरू पनि धेरै पाउनुभएको रहेछ, हामी दर्शकलाई देखाइरहेका छौँ।
हजुर।
अवार्ड धेरै पाउनुभयो क्या?
अब प्रोग्राममा गएको धेरै जति जति गयो नि त्यति त भएन होइन। अब परार साल युके गएको थिएँ, त्यहाँबाट धेरै थिए सामानहरू मैले ल्याउन मिलेन होइन, अलिक एउटा दुइटा मात्रै लिएर आएको छु, छ सामानहरू अलिअलि छ।
हजुर, अच्छा, अब तपाईँको अहिले अर्को गीतको थोरै प्रसङ्ग गरौँ, जस्तो रवि दाई भन्ने गीत अब भोलिबाट रिलिज हुँदैछ भन्नुभएको छ, कस्तो खालको गीत हो त्यो गीतको अलिकति बारेमा केही भन्दै अनि त्यो गीत नै सुनाइदिनुहोस् न।
हजुर हजुर। रवि दाई अलि जति चर्चा हुनुहुन्छ यो गीत पनि त्यत्तिकै चर्चा छ, हिट होस् भन्न चाहन्छु मैले चाहिँ। विशेष गरेर हाम्रो विश्वास नेपाल दाईलाई thank you so much, उहाँले गाउने अवसर दिनुभयो यो गीतको लागि होइन। दाइले ल बहिनी गाउनु पऱ्यो भन्दा मैले एकैचोटिमा हुन्छ दाइ भने गीत पनि गाएँ, आधी घन्टामै सक्यो गीत गाउनु, सजिलो लाग्यो, रमाइलो लाग्यो। अनि यो गीत चाहिँ अब म्युजिक भिडियो बनिसकेको छ, अब पर्सि भोलि शुक्रबारदेखि बजारमा आउँदैछ। यो गीत पनि एकदमै कमेडियन खालको छ, रमाइलो छ, अलिकति गाएर सुनौ है।
हुन्छ,
हे दुई चारजना मारे भनी कुखुरा ल्याउँछु भन्छन्, दुई चारजना मारे भनी कुखुरा ल्याउँछु भन्छन्, पब्जीको कुखुरा रहेछ बडै कहिले पागल बन्छन्। ए रवि दाई, ए रवि दाई, रवि दाई कुटुका मन खान्छ, न घरमा धान्छ हजुर नभनेको मान्छ, न घरमा धान्छ हजुर नभनेको मान्छ, मेरो बुढा सुटुका कहाँ जान्छ, मेरो बुढा सुटुका कहाँ जान्छ, मेरो बुढा सुटुका कहाँ जान्छ।
हजुर, यो गीत पनि निकै राम्रो रहेछ यहाँको, यो गीतले पनि बजार तताउनेछ।
हजुर हजुर, तताओस्, यही छ मेरो एकदम शुभकामना।
हजुर, भनेपछि तपाईँ यो साङ्गीतिक क्षेत्रमा लागेको ठ्याक्कै कति सालदेखि?
63 सालमा चाहिँ अब एसएलसीतिर पढाइकै सिलसिलामा काठमाडौँ आएको होइन।
हजुर,
65 सालमा एउटा हिमाल राम्रो हिउँले भन्ने एल्बम गरेँ, पहिलो गीत मेरो र कुमन अधिकारी दाईको आवाज थियो।
पहिलो गीत। हजुर
त्यसपछि चाहिँ बिचमा एउटा दुइटा लोकगीतहरू गरेँ, फाटाफुट लोकगीतहरू चल्थ्यो कि त्यति बेला लोकगीतहरू गरेँ।
हजुर,
अब निरन्तर लागेको चाहिँ 71 सालदेखि, 71 सालदेखि चाहिँ एकदमै निरन्तर रूपमा छु।
71 सालदेखि। हजुर, एउटा यहाँको स्वरमा लोकगीत पनि सुनौँ न। अब यहाँका धेरै गीतहरू छन्, अब फरक फरक गीत सुन्यो, एउटा मौलिक खालको गीत कुनै सुन।
लोकगीतै सुनौँ है।
हुन्छ।
तिमीले माया मारेर गए नि, मैले माया मार्न सकिन। हे आगो लगाई गयौ मन डढ्दैछ, गयौ मन डढ्दैछ, घट्ला भन्दा झन् माया बढ्दैछ, मनको बाटो बार्न सकिन। तिमीले माया मारेर गए नि, मैले माया यो गीत चाहिँ 66-67 सालतिरको हो होइन, बिर्सिसकेको पनि थिएँ, हजुरले सम्झाइदिनु भयो।
66-67को निकै मिठो रहेछ यो गीत पनि।
हजुर हजुर
जस्तो युट्युबमा सर्वाधिक हेरिएकी गायिकामा पनि पर्नुहुन्छ। तपाईँका धेरै गीतहरू लगभग कति जति दर्शकले हेर्नु भएको छ तपाईँका भिडियोहरू गीतहरू?
हजुर। अब ढाडे बिरालोको कुरा गर्ने भने त कति छ कति छ होइन, भनी साध्य नै छैन।
हजुर
अब त्यस्तरी हाम्रो साँडे गोरु प्रकाश कटुवालज्यूको गीत हो, मैले आवाज दिएको त्यसमा चाहिँ होइन, त्यो गीत पनि 60-70 लाख भ्यू गएको छ पहिलाको जमानामा होइन।
हजुर हजुर
अब भनौँ भइसक्यो नि 3-4 वर्ष भइसक्यो। त्यस्तै गरी मेरो चोर बिरालो पल्क्यो पनि एकदमै अत्यधिक मात्रामा छ। त्यस्तै गरी अब अर्को तिम्रो रूपैले मचाए धमाका ऋषि खड्का भाइसँग थियो, त्यो गीत पनि 35-37 लाख देखेको थिएँ मैले हिजो अस्तितिर।
हजुर
छ भ्यू चाहिँ धेरै गएको गीतहरू छ।
धेरै छ यो गीतहरू, धेरै गीतहरू सबै उत्तिकै रूपमा भ्युज गइरहेछन् होइन?
हजुर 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 हजुर।
के छ अबको यो गीतहरू, कस्ता कस्ता गीतहरू ल्याउँदै हुनुहुन्छ अब यहाँका तिज पछाडि केही तयारीहरू छ?
तिज पछाडि चाहिँ अब दोहोरी गीतै अब दसैँ तिहारलाई मा गरेर होइन सदाबार हुने खालको चाहिँ सोचिरहेको छु।
सोचिरहनु भएको हुन्छ।
हजुर।
अब महत्त्वपूर्ण समय दिनुभयो, अब यो तिजको माहौलमा पनि छौँ, के भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ, देश तथा बाहिर हुनुहुन्छ, उहाँहरूलाई आउँदै गरेको हरितालिका तिजको पावन अवसरमा एकदमै thank you so much. मेरो जति पनि गीत हेरिदिनुहुन्छ उहाँहरूकै कारणले गर्दाखेरि हिट भइरहेको छ। तपाईँहरूलाई हरितालिका तिजको एकदमै शुभकामना भन्न चाहन्छु र विशेष गरेर हाम्रो दिदीबहिनीलाई चाहिँ व्रत बस्नेको कुरामा जति सक्नुहुन्छ व्रत बस्नुहोस्, सक्नुहुन्न नबस्नुहोस् भन्न चाहन्छु र आउँदै गरेको यही तिजलाई राम्रोसँग मनाउनुहोस् भन्न चाहन्छु। हस्, thank you so much.
हस्, धन्यवाद यहाँलाई।